दर्शकवृन्द, आज पशुपति क्षेत्र विकास कोषको सदस्य सचिव डाक्टर मिलनकुमार थापा तथा कोषाध्यक्ष नारायण प्रसाद सुवेदीको कार्यकक्षमा तोडफोड भएको छ। पशुपति क्षेत्र विकास कोषले काठमाडौँ महानगरपालिका वडा नम्बर 8 को तिलगङ्गा बी 13 आवास क्षेत्र अधिग्रहण भएका संरचना हटाउने 15 दिने सूचना जानकारीका लागि प्रकाशित गरेपछि कोषको गुरुयोजनाको स्वीकृत अवधारणात्मक गुरुयोजना अनुसार नेपाल सरकारको विक्रम सम्वत 2069 साल भदौको निर्णय अनुसार गुरुयोजना कार्यान्वयनका क्रममा तिलगङ्गा आवास क्षेत्रका जग्गा तथा पक्की कच्ची घर, टहरा, गोठ, पर्खाल आदि संरचना समेत स्थायी रूपले अधिग्रहण गर्ने भई मुआव्जा वितरण गरिए पनि खाली नभएकाले खाली गराउन लागि भन्दै पशुपति क्षेत्र विकास कोषका प्रवक्ता रेवती अधिकारीले जानकारी दिएका छन्। उनले भनेका छन्, अधिग्रहण प्रभावित क्षेत्रका प्राय सबैलाई भुक्तानी भइसकेको छ र हालसम्म पनि तिलगङ्गा आवास क्षेत्रका संरचना खाली गरिएको छैन र कोषले खाली गराउन 15 दिनेको सूचना जारी गरिएपछि आज भने व्यापक रूपमा स्थानीय आक्रोशित भएको देखिएको छ। र प्रवक्ता भन्दछन्, पशुपति क्षेत्र विकास कोषको गुरुयोजना अनुसार 2069 साल भदौ 6 गते जग्गा अधिग्रहण गर्ने निर्णय गरेको थियो र सोही अनुसार विक्रम सम्वत 2070 साल जेठ 30 गतेदेखि मुआव्जा दिन सुरु गरिएको र विक्रम सम्वत 2071 सालसम्म प्राय सबैले मुआव्जा समेत लिइसकेको प्रवक्ता अधिकारीले बताएका छन्। प्रवक्ता अधिकारीका अनुसार झन्डै 100को सङ्ख्यामा रहेको पक्की तथा कच्ची घर टहरा हटाउन लागि कोषले जनाएको छ। यसैगरी अधिग्रहण भएको तिलगङ्गा आवासीय क्षेत्र खाली गराउने यसअघि विक्रम सम्वत 2077 साल असार 3 गते कोषले 35 दिने सूचना समेत जारी गरेको थियो भने आज पुनः कोषले 15 दिने सूचना जारी गरेपछि भने लफडा भएको छ अथवा विवाद सुरु भएको छ र आज पशुपति क्षेत्र विकास कोषको कार्यालय परिसरमा होल्ला भएको छ, नाराबाजी भएको छ र आज पशुपति क्षेत्र विकास कोषको कार्यकक्षमै र कार्यालय परिसरमै प्रवेश गरेर स्थानीयले सदस्य सचिव डाक्टर मिलनकुमार थापाको कार्यकक्षको ढोका र कोषाध्यक्ष नारायण प्रसाद सुवेदीको कार्यकक्षको ढोका फोरिदिएका छन्। दृश्यमा यहाँ देख्न सकिन्छ। जो यस विषयलाई लिएर नेकपा एमाले 8 नम्बर वडा इकाइले विशेष छलफलको आयोजना समेत गरेको थियो, जसमा नेकपा एमालेका नेताहरूको उपस्थिति रहेको देख्न सकिन्छ। र सत्तामा बसेका दलहरूद्वारा दोहोरो चरित्र अपनाइएको ढङ्गले आएको भन्नेहरू पनि छन्। सदस्य सचिव डाक्टर मिलनकुमार थापाले एकपछि अर्को गर्दै उनले गरिएको कार्यलाई रोक्न खोजिएको त होइन भन्ने प्रश्न पनि एकातिर उब्जिएको छ। यसको के हो, यसको जवाब पनि अब खोज्ने पर्ने बेला भएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का जनप्रतिनिधिहरू यो बैठकमा जाँदै गरेको दृश्य तपाईलाई राखेका छौँ। र कोषाध्यक्ष नारायण प्रसाद सुवेदीको कार्यकक्षमा स्थानीयहरू प्रवेश गरी उनीमाथि अभद्र व्यवहारको समेत प्रस्तुत गरेका दृश्य पनि तपाईँको बीचमा राखेका छौँ। के कोषाध्यक्षलाई जानकारी थियो त भन्ने विषयमा कोषाध्यक्ष नारायण प्रसाद सुवेदी भन्छन्, मलाई यसबारेमा कुनै जानकारी थिएन र गोरखापत्रमा आएपछि मात्र यो सूचनाको बारेमा आफूले जानकारी पाएको उनको दाबी रहेको छ। र यसै विषयमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री तथा पशुपति क्षेत्र विकास कोषका अध्यक्ष समेत रहेका हितबहादुर तामाङलाई प्रश्न गर्दा उनी भन्छन्, हामीबाट मात्र उनले सूचना पाएको उनको दाबी समेत प्रस्तुत गरेका छन्। नेकपा एमाले त्यसै गरी अन्य राजनीतिक पार्टीहरूले पनि स्थानीय जनताकै पक्षमा दह्रो खम्बा रूपमा प्रस्तुत हुन थालिएको छ र यसरी संरचनागत रूपमा मुआव्जा लिइसकेको जग्गा अथवा सोमा लामो समयसम्म भाडा उठाइएको विषयले पनि विवादको एउटा जड बन्न सक्छ। जे होस्, आजको यो विवादपछि भने पशुपति क्षेत्र विकास कोष र आन्दोलनमा रहेका स्थानीय बीच भने एउटा सहमति बनेको छ। सहमति अनुसार अब भने समिति निर्माण हुने भएको छ।
जसमा काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का 2 जना प्रतिनिधि, स्थानीय 3 जना र कोषका 3 जना रहेको समितिले प्रतिवेदन दिएपछि मात्र अगाडि बढ्ने सहमति बनेको छ। पशुपतिमा मात्र किन कुनै कार्य हुनुभन्दा अगाडि यसरी विवाद हुन थाल्छ? यो नाराबाजीले पनि प्रश्न उठ्छ, पशुपति क्षेत्र विकास कोषमाथि को हो कसरी हाबी भइरहेको छ?
अब उता देउपाटनकोलाई पनि दिए, यता वनकालीकोलाई पनि दिए, सबैलाई दिए, हामीलाई लास्टमा हामीलाई पारे।
भत्काएर लैजा भन्ने, हाम्रो कहाँ लाने?
अनि अब अहिले घडेरी नदिकन सूचना निकाल्न त पाइएन।
दिन्छु भनेर पूर्जासम्म यहीँ राखेको छ, हाम्रो पूर्जासम्म यहीँ छ।
सूचना निकाल्ने अनि यहाँ सचिवहरू कोही नआउने, बिना आधारमा सूचना घडेरी नदिकन सूचना निकाल्न पाइन्छ कोषले?
नआउने
घडेरी चाहियो नि, कागज चाहिँ
उसले दिउँला भनेर कागजै गरेको छ नि हामीलाई।
घडेरी चाहियो, उसले बोलेको कुरा पुरा गर्नु पर्यो।
गराएको छ। फेरि बोलेको कुरा माग पुरा होस्,
कागजै गरेको छ, हाम्रो पूर्जै यहीँ छ,
उसले छैन भएन।
घडेरी पाएपछि बस्दैनौँ, हामी जान्छौँ।
भएभरको यहीँ छ।
हामी जान्छौँ, हामीले बस्दैन, जबरजस्ती बस्दैनौँ।
हाम्रो माग पुरा होस्, हामीलाई चाहियो घडेरी हो, घडेरी दिउन्, हामी 6 महिनापछि हामी छोडिदिन्छौँ।
हामी जबरजस्ती बस्छु भनेकै छैन, हामी जान्छौँ।
भत्काएर लगेर हाम्रो घडी निर्काउँछौँ, हामी
घडेरी यो भत्काएर लगेर
हामीलाई घडेरी
पाल हालेर
त्यहाँ
दियोस्, जग्गा दियोस्, हामी
बस्छौँ,
लगेर हामीले हाम्रो
जान्छौँ।
पाल हालेर बस्छौँ हामी।
बालबच्चा होइन, बालबच्चा राख्न हामीले त्यहाँ पाऊँ। अब कहीँ छैन त बालबच्चा त राख्न पर्यो। बुढाबुढी यस्तै सेतै कपाल फुलेका बुढाबुढी छन्, कहाँ लगेर राख्ने, कहाँ गर्ने?
आमाले बोल्नुहुन्छ ल त आमालाई भन्नु।
यस्ता बुढाबुढीलाई लगेर राख्न पर्यो, चाहियो।
बोलेको कुरा पुरा होस्, अर्को कुरो थाहा छैन।
हाम्रो माग पुरा होस्, हामीलाई अरू केही चाहिएको छैन,
चाहिएको
हामीलाई घडेरी दिउँ न, हामी निस्किन्छौँ।
घडेरी दिउन्, हामी छोडिदिन्छौँ, हामीलाई चाहियो त्यही।
अहिले आएर घडेरी नै नदिकन ल निस्क भनेर हामीलाई सूचना पठाएपछि,
छ। भत्का तेरो इँटा लैजा भनेर भयो,
होइन, कोष चाहिँ कस्तो हो?
गोर्खापत्र गरेपछि हामी कहाँ जाने त?
15 दिनको सूचना निकाल्ने, घडेरी यहाँ भनेर दिन चाहिँ नसक्ने,
नदिकन भत्काएर
हामी
घडेरी दिनु पर्यो अनि सूचना निकाल्न पर्यो नि।
लैजा भन्ने निकाल्न पर्यो नि,
दिनभरि कमाएर बिहान बेलुका रमाएर
घडेरी दिएर हामीले
घडेरी दिएपछि सूचना
बस्ने मान्छे हामी
छोड्यो हो र?
निकाल्नु परेन नि, हामी त
कहाँ जाने त?
पहिला त घडेरी
सटङ्ग गएर बस्नु मिल्दैन
गइहाल्छौँ नि।
दिएर पो सूचना निकाल्न पर्यो नि, घडेरी चाहिएन।
नि। त्यो होइन,
अनि सूचना निकाल्ने यहाँ चाहिँ आउँदा थाहा छैन भन्ने लाज हुँदैन?
निक्ली भनेर सूचना दिने नि, हामीले जग्गा देऊ भनेर सूचना गर्नु पर्यो।
कोषलाई पनि अलि लाज हुने काम त गर्नु भएन नि। सूचना निकाल्न सजिलो, घडेरी दिया छैन, बिना आधारमा चाहिँ 15 दिनको सूचना भनेर निकाल्न चाहिँ सक्ने कस्तो त हिक्मत?
निकालेर भयो।
फेरि घडेरी दिनु पर्यो नि, थाहा छैन भन्ने आउँदा
थाहा छैन भनेर हुन्छ, हामीसित छ नि कागज।
सचिवहरूले मुआब्जा चाहिँ दिए भन्छ नि, मुआब्जा दिएको देखाएन।
मुआवजा दिएको, मुआवजा दिँदाखेरि घरको दिएको
दिएको दिएर हामीलाई घडेरी सरकारी रेटमा घडेरी तपाईँहरूलाई दिएर घडेरी पाउनुहुन्छ, घडेरी दिएपछि छोड्नु भनेको छ हामीलाई।
घडेरी पाउनुहुन्छ भनेर भन्यो।
ल हाम्रो आधार त्यही हो।
त्यही भनेको
हाम्रो जग्गा त सरकारी रेटमा ल्यायो नि, मुआवजा पुरा पाएको, हामीले नपाएको होइन, तर जग्गा सरकारी मोलमा दिने भनेर कागज गरेको छ यहाँ।
हामीले पनि सरकारी रेटमै हो, हामीले कागज चाहिँ गराएको छ।
अनि अब 10 वर्षसम्म हामी के ढुकेर बस्छौँ र?
छ, कागज छ।
10 वर्षसम्म हामीलाई झुलाएर राखेर अनि अहिले चाहिँ आएर बिना उसमा सूचना निकाल्न पाइन्छ घडेरी नदी?
यहाँ सुकुम्बासी हो र, हामी माग्न आएका हो र, भिख माया हो र? बनकालीका बाँदर जस्तो पो ठान विकास।
हामीलाई चाहिने ठाउँ दिएपछि त हामी गइहाल्छौँ, झगडा गर्ने होइन।
हामीलाई जग्गा जमिन दियो भने हामी किन बस्छौँ?
उहाँहरूसित झगडा गर्ने के मतलब हो?
घर लड्न लाइछन्,
यहाँ
उहाँहरूले बोलेको कुरा पुरा
त्यहाँ मान्छे
तेरो जमिन भन्ने
गर्नु पर्यो,
किचेर
बित्तिकै त हामी भत्काएर लगेर
उसले त खानु भएन
मऱ्यो भने को जवाफदेही
इँटा राख्छौँ नि
नि।
हो?
त, आफ्नो घर भत्काएर
कस्तो कस्तो अचम्म निर्णय गर्छ यसले। अस्ति त 15 दिने सूचना निकाल्यो, फेरि फेरि निकालिदियो 15 दिन।
राख्नु पाइयो नि त, राखेर काभ्रा हालेर बस्छ। हामी त बस्नु त पर्यो,
अनि हामी कहाँ घर बनाउने?
हामीलाई पानी ठाउँ दियोस्, हामी गइहाल्छौँ।
हामीलाई घडेरी के अरे दिएर उनीहरूले हामीले नछोडेको भए भन्ने बाटो हुन्थ्यो।
सुकुम्बासी
हुन्छ।
भन्ने बाटो हुन्थ्यो।
हामीलाई घडेरी दिएर हामीले घर नछोडेको भए पनि भन्न पाइन्थ्यो। गल्ती आफू गर्ने, यहाँ मान्छेको अगाडि नआउने, अगाडि पर्न नसक्ने, घडेरी नदिकन ल 15 दिनमा चाहिँ घर खाए भत्काउने डोजर आउँछ भनेर गोर्खापत्रमा दिने लाज हुँदैन अलिकति यो कोषको मान्छेलाई पनि?
भत्काउनु, भत्काएर लैजा लैजा भन्ने,
ला त भएन उनीहरूलाई, ला त भएन, तर बस्ने ठाउँ
लाज हुने काम त गर्नु हुँदैन नि। हाम्रो बालबच्चा लगेर चाहिँ राख्ने चाहिँ कहाँ त नि?
कहाँ लगेर राख्ने?
राख्न चाहियो नि त, ठाउँ चाहिएन?
यस्ता बुढीलाई सुकुम्बासी बनाउने, मर्ने बेला कसै हारा गएर बस्ने यी बुढी।
उसको मात्रै निलायो भने चाहिँ हाम्रो हुँदैन। निलाए चाहिँ निलाए त हाम्रो नि हुनु पर्यो नि।
यस्ता बुढाबुढी छन्, उहिले 10 वर्षसम्म हामी घर बनाएर त्यो पैसा जम्मा खाइसक्यो, कहाँ गएर के गर्ने अब?
फेरि अन्त कहीँ नदिएको नदिया हो र देउपाटनलाई घडेरी दियो, यत्रो वनकालीलाई दियो, तिलगङ्गा आँखा हस्पिटल हामीलाई दिने भनेको थियो।
त्यही त वारीको जम्मैलाई दियो,
हामीलाई यसैले पछाडि पारी पारिकन नदिएको हो, तिलगङ्गैमा दिने भनेको थियो हामीलाई।
दिने भनेको थियो।
हामीलाई लङ्गार्छु भनेर होला, लङ्गार्न त पाइँदैन, छोड्दै छोड्दैनौँ हामी, यहीँ आगो लाउँछौँ
हामी
आउने हो,
हामी।
मर्छौँ, कसरी
शान्ति
छोडे पनि
विकास पनि
सुरक्षासित आउने हो।
छोड्न त
मार्छौँ, अनि मात्रै
अब
ज्यान गए पनि छोड्दैनौँ हामी।
देखाउँछौँ।
मानेन भनेदेखि ढुङ्गा मुढा नै गर्ने हो।
मर्ने पनि हो, मार्ने पनि हो।
चाहियो नि, हामीलाई चाहियो, हामीलाई दिएपछि हामीलाई किन चाहियो?
आन्दोलन हामी केही गर्दैनौँ, होइन आन्दोलन हामी गर्न आएका होइनौँ, गर्दैनौँ। हामीलाई घडेरी दियो, 6 महिनापछि हामी छोडिदिन्छौँ, हाम्रो माग त्यही हो। हामी त्यो दोस्री बोल्न आएका नै होइनौँ, भन्न आएका नै होइनौँ।
होइन होइन,
सिधा प्रष्ट कुरा हो, बोल्न भनेर चाहिने कुरा मात्रै बोल्छौँ हामी।
घडेरी नछोडी चाहिँ ज्यान गए नि
हामी यहाँ सिसा फुटाउन, झ्याल फुटाउन, आन्दोलन गर्न भनेर आएकै होइनौँ हामी।
आएको होइन। चामल खान नपाएर चामल माग्न आएको होइन, हाम्रो घडेरी चाहियो।
हो आएको हो र घडेरी दियौँ, 6 महिनापछि छोडिदिन्छौँ।
चामल त हामी किनेर खान्छौँ, गरेर खान्छौँ,
अब चिप्लाउनु भने के गर्नु, दुःख परेको छ, कराउनु परिगयो। चिप्लाउनु त भन्नै भएन नि।
सुत्ने ठाउँ चाहियो नि।
जस्तै मन्दिर परिसर, गुहेश्वरी मन्दिर परिसरदेखि लिएर 264 हेक्टर क्षेत्र जुन यो गुरुजनाले निर्दिष्ट गरेको क्षेत्रभित्रै पर्ने यो क्षेत्र हो। त्यस कारणले चरणबद्ध रूपमा अघि मैले भने 3, चौथो, पाँचौँ चरणमा यो अधिग्रहण भइसकेको र मुआव्जा पनि वितरण भइसकेको हुनाले यो खाली गर्ने नै हो। त्यस कारणले खाली गर्नलाई सहजीकरण रूपमा चाहिँ कसरी गर्ने, पशुपति विकास कोषले पनि त्यो फेसिलिटेट कसरी गर्ने र सम्बद्ध पक्षहरूले पनि त्यसलाई सहज रूपमा कसरी खाली गर्ने भन्ने कुरा नै हो। त्यसैका लागि नै अहिले यो सानो कमिटीबाट छलफल गरेर अगाडि बढ्ने भन्ने
अन्तिममा आजको निर्णय के भयो?
बासिन्दाहरूको प्रतिनिधि 3जना र पशुपति क्षेत्र विकास कोषको 3जना, त्यसपछि वडा समितिको प्रतिनिधिबाट छलफल गरेर यसलाई चाहिँ सहज रूपमा चाहिँ यो निर्णय कार्यान्वयन कसरी गर्ने भन्ने नै निष्कर्ष आज।
हस्, धन्यवाद।
अहिले एकचोटि एउटा क्षेत्रमा अतिक्रमण प्रभावित व्यक्तिहरूलाई कोषको नाममा रहेको कोठाराको 534 रुपैयाँ जग्गा मध्येबाट उपलब्ध गराउन तपाईँले निर्णय गर्नुभएको थियो नि त। यो सूचना यो चाहिँ खारेज गरेर आएको सूचना हो अहिलेको सूचना?
अघि मैले भनिसकेँ त, सञ्चालक परिषदको निर्णय, त्यसको नीति, त्यसलाई कार्यान्वयन गर्नलाई कसरी सहजीकरण गर्ने भन्ने कुरा हो। त्यसै सन्दर्भमा यो छलफल हुन्छ र छलफलले टुङ्ग्याउँछ।
हस्
छलफलै बिना यो कसरी आयो त सर यो अहिले?
सञ्चालक परिषदले नीति त्यो मात्रै छैन नि त, त्यो अधिग्रहणको मुआव्जा दिने पनि छ, मुआव्जा वितरण भइसक्यो, सबै एकैचोटि कार्यान्वयन हुँदैन।
हजुर हजुर
त्यो कार्यान्वयन हुने क्रममा त्यो नीतिलाई कसरी चाहिँ कार्यान्वयन गर्ने भन्ने कुरा त्यो अब हुँदै जान्छ। किन सूचनाबाट खाली गर्ने कुरा हो, खाली गर्ने भन्दा के कसरी खाली गर्ने भन्ने कुरा त्यसपछि यही वार्ता हुन्छ।
हजुर।
यस्तै त हो। डेलिगेसन आउनुभयो, उहाँहरूको पीडा पोख्नुभयो होइन, पीडा अलिकति मासमा अलिक आकर्षित रूपमा भयो, त्यति मात्रै हो होइन। र मेरो घर हट्दैछ भने त्यो आक्रोश अलिकति स्वाभाविक रूपमा देखिन्छ। त्यसलाई अब त्यसलाई सहज रूपमा चाहिँ
जस्तो तपाईँको परिषदमा मैले सर एकछिन रोक्न चाहेँ, भर्खरै मात्र संस्कृति पर्यटन मन्त्री हितबहादुर तामाङज्यूले भर्खरै मात्र हामीलाई जानकारी दिए,
तपाईँलाई भनेको कुरा तपाईँले जान्ने कुरा हो, मलाई भनिएको छैन।
निर्णय भएको छ?
त्यस मुआव्जा वितरण भइसकेपछि हट्छ भन्ने कुरा सबैलाई थाहा छ, किनभने मन्दिरको कोर क्षेत्रको पनि मुआव्जा वितरण भइसकेपछि त्यो स्थानान्तरण भएको छ।
हजुर।
त्यस कारणले हरेक कुराको क ख ग नै निर्णय हुनुपर्छ भन्ने होइन, परिषदले नीतिगत रूपमा निर्णय गर्छ र कार्यान्वयन गर्ने तहमा सदस्य सचिवले निर्णय गर्ने कतिपय कुराहरू हुन्छ र त्यो समन्वय गरेर भएको हुन्छ।
हस्, धन्यवाद।